यहाँ हेर्नुहोस्, महन्त क्षेत्रमा श्रमदान, यस्तो खालको श्रमदान भइरहेको छ। तलदेखि यस्तो उकालो दिदीबहिनीहरूले बालुवा बोकेर ल्याउँदै हुनुहुन्छ। सबैजना श्रमदाता यो महन्त क्षेत्रमा। यो महन्त क्षेत्र श्रम संस्कृति पार्कको माथि सबैजना यसरी बोक्दै हुनुहुन्छ र कन्टिन्यू सबैको प्रयासले एकदमै यो तीव्र गतिमा भइरहेछ यता काम। यहाँ देखिसक्छौँ हामी, यहाँ ढुङ्गा, बालुवा, सिमेन्ट सबैजना यति धेरै ओसार्दै हुन्छ। महन्त क्षेत्र यहाँ बुद्ध भगवानको, ग्रिन बुद्धको स्ट्याचु पनि हुनेछ
यसो गर्दा नि हुन्छ। यसलाई नि यसलाई त्यही खनेर नि त्यहाँ भएको ढुङ्गा चाहिँ निकाल्नुहोस् त मुनिको।
र यहाँ देखिसक्छौँ हामी यति धेरै। यो महन्त क्षेत्र स्पेसल एकदम विशेष छ, किनभने यता चाहिँ पछि आएर एकदम शान्त वातावरण हुनेछ। यहाँ आएर मेडिटेसन हुनेछ। यहाँ आएर यसो बोल्नु मिल्दैन, लाइक जतिजना आए पनि यहाँ चुप्पो लगाएर बस्ने, मेडिटेसन गर्ने खालको पार्क महन्त क्षेत्र हुनेछ। यो श्रम संस्कृति पार्कको भित्रै इन्क्लुड हो। यहाँ देख्न सक्नुहुन्छ सबैजना बालुवा ढुङ्गाहरू ओसार पसार गर्दै हुनुहुन्छ यहाँ तल। र माथि चाहिँ मिस्त्रीहरूले चाहिँ हेड मिस्त्रीहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। यो निकै काम भइसकेको छ, वाल लाउने काम भइसकेको छ। यहाँ वाल लाउने काम
नानी
श्रमदान यहाँ कन्टिन्यू भइरहेछ।
चलिरहेछ।
देखाउनु है, देखाउनु। हातले बनाएको त यता
मान्छे मेरो हातको
भनेपछि तपाईँले आफैले बनाउनु भएको आज यो?
आफै बनाएको।
यो चाहिँ के को अचार हो यो?
के को सुतना?
ल हाम्रो विशेष गरी कमला दिदीकोबाट चाहिँ आज स्पेसल यहाँ हामी देख्न सक्छौँ।
ला म बसेको हेर्नु नि,
यहाँ पुलाउ होला सायद होइन यो? ए सादा आमा कस्तो ल।
यो मात्रै खानुहुन्छ, चोखो चोखो खानुहुन्छ अरे, मासु नखाने अरे।
ए भनेपछि फर्मुला तपाईँको युज गर्ने।
लाउने यो हाल्ने तर काटकुट गर्ने
यस हाम्रो कमला दिदी स्पेसल खानाबाट तपाईँलाई भोक लाग्ने बित्तिकै तपाईँले सम्झिराख्नु
बस्नु भाइ, बङ्गुर पनि छ, अरू पनि छ, सादा पनि हो, बस्नु न।
भोक हराउँछ कि जस्तो लाग्न थालिसक्यो क्या अब।
बङ्गुर मात्रै हो कि अरू मासु?
गर्नु भएको छ होइन।
हजुर
अब यो शनिबार तुरुन्तै खाना
कसले के के खानुहुन्छ भन्ने कुरा चाहिँ
फेरि शनिबार पनि।
अब मेरो टोलीले दाजुले खुवाउने।
ओहो ल यस हाम्रो कमला दिदी धरानमा रहन्जेल चाहिँ हाम्रो दिदीहरू श्रम गर्नुहुने महानुभाव दिदीहरू भोकै पर्दैन है।
त्यहाँ एउटा मूर्ति भात पकाउने बुढी पछि बनाइदिन्छन् कि निकै
ल अब एउटा भात पकाइदिने, उहाँ चाहिँ खाना खुवाउने भनेर एउटा स्ट्याचु बनाउने बेला भयो।
भात बनाइराखेको एउटा बनाउनु पर्ला।
त्यो सुँगुरको मासु भुटेको सेतो।
कमला दिदी, दिदी मासु खानु न,
मासु हालिदिनु
ल
यता हेर्नु न।
पिरो बिनाको
यो दुईजना चाहिँ जाने अरे काठमाडौँबाट आएको।
यो चाहिँ भेजवाला कतिजना भेज?
अलिक थोरै थोरै होला हौ।
भेजवालालाई
भेज
को को भेज?
यो पक्रिनु त।
ए दुईटा भएछ यहाँ त, दुईटा पो रहेछ।
यतिहरूलाई दिनु न हाफ
थोरै थोरै हालिदिनु न। तपाईँ भेज हो त?
र महन्त पार्क, महन्त क्षेत्र बनाउँदै गरेको बेला यहाँ ब्रेकमा आज यो खाजा स्पोन्सर कमला दिदीको दाईको तर्फबाट। यहाँ महन्त पार्कको यस्तो राम्रो दिदी सचिव
कोष अध्यक्ष है म चाहिँ यहाँ, कोष अध्यक्ष।
ए को अध्यक्ष।
अहिले पैसा आएको यहाँ
मैले पनि अस्ति नै पुण्य गौतमले मलाई पैसा दिएको थियो कि, मैले दिएँ त।
ल्याइदिनु भयो, धन्यवाद तपाईँलाई पनि।
ल मैले
राजेश दाजुलाई चाहिँ अलिक दिनुपर्छ है, काम गर्नुहुन्न, राजेश दाजुलाई चाहिँ अलिक दिनुपर्छ नि। दुईजना अतिथिलाई चाहिँ
कसलाई यो चाहिँ राजु दालाई?
राजेश
राजु र अर्को त्यो
अतिथिलाई दिनुभयो बहिनी।
ला सुँगुरको मासु बिक्री हुँदैन क्या हौ?
सुँगुरको हालिदेऊ न यता।
अब सुँगुर हालिदिनु।
म त सुँगुर खान्छु है। दुईजना अतिथिलाई चाहिँ दिन्न भनेको।
यहाँ स्पेसल आमको अचार पनि ल्याइदिएको रहेछ दिदीले।
बास्ना त कस्तो हौ यो त।
म दुईटा लान्छु कि एउटा उसलाई देऊ न, त्यो पाहुनालाई। यो दुईजना पाहुनालाई देऊ त लु।
हाम्रो पाहुनालाई
त्यो पाहुनालाई लु पहिले दिन्न भनेको।
मेयर साहबलाई मन्त्री बनाउँछ नि पाहुनाले, होइन?
खै सुँगुरको लाउ न।
लु यो पाहुना दुईटालाई दिनु, दुईजना।
कमान सर के छ? ठिक छ कमान सर? के छ?
थोरथोरी थोरथोरी भन्दैछन्, थोरथोरी थोरथोरी।
यहाँ त अब हाम्रो त यो पिकनिक नै हुन्छ जङ्गलमा।
कुखुरा मासु खाने अरे।
चिसो कसले बाँड्दै हुनुहुन्छ?
दिदी हाम्रो कमला दिदी आउनुभयो भने उहाँको छुट्टै पिकनिक हुन्छ।
कुखुरा मासु।
यहाँ कुखुराको कुखुरा।
ए अझै अझै कुकुरी क्याक
एउटा तयार गर्दै गर्नु, यो लगिदिन्छु।
यहीँ फेरि
धेरै बोल्दै हुनुहुन्छ अरे, त्यही भएर दिइहाल्नु पऱ्यो तपाईँले।
चम्ची त नलगाउँदा नि हुन्छ मलाई त।
तपाईँलाई त दुइटै हाल्दा हुन्छ चिकन पप।
कसलाई? लिनु लिनु।
यहाँ कमान सर हाम्रो न्यु एन्टरटेनमेन्टको कमान, कमान ब्रो। ल ठिक छ कमान ब्रो, ठिक छ नि?
म चाहिँ थाले।
ल ल। यो यहाँ देखिसक्नुहुन्छ श्रमदाता, सबैजना श्रमदाताहरू, यति धेरै श्रमदाता हुनुहुन्छ। यो मनता क्षेत्रमा काम पनि हुन्छ, रमाइलो पनि हुन्छ, काम छ, रमाइलो हुन्छ, काम पनि हुन्छ र निकै काम भइसकेको रहेछ, अनुभव मैले देखिरहेको छु।
तपाईँ यहाँ
र यहाँ भान्सा दिदीले।
हाम्रो रामदाईको थाल त के हो यो?
बेल्चा थापिराखेको मजदुर सङ्गठन।
के हो यो? आमा बाफ्रे,
भयो, यति भए भयो लु।
अब थाल चाहिँ बेल्चामा राख्नु
ल यहाँ कन्टिन्यू मनता क्षेत्रमा कन्टिन्यू खाजा हुँदैछ ब्रेक टाइममा।
कमला दिदीलाई धन्यवाद अनि रुकमान उहाँको काकालाई धेरै धेरै धन्यवाद।
दाइ हो उहाँको दाइ रुकमान लिम्बू शक्तिशाली रहेछ नि,
दाइ शक्तिशाली उहाँ,
शक्तिशाली अहिले चाहिँ हङकङ हुँदो रहेछ।
उहाँले धेरै धेरै धन्यवाद दाजुलाई, हाम्रो कमला दिदी सबैजनालाई। यसो सानो जङ्गलमा काम गर्नेहरूले भोक तिर्खा भनेको प्यास भनेको होइन, ठुलो धर्म हो। हजुर भए यति नै होला। भोक लागिरहेको थियो है, पानी लाउँदा लाउँदा खाना खानु आइपुग्यो क्या भाइ। अनि उहाँलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ।
दुई पिस नाना। ल नाना एक पिस हो त हो, त्यति भए हुन्छ।
यस्तै राम्रो।
दिपेश भाइ पनि खानु न खाना।
तपाईँ खानु भएन त?
दुईचोटि बोकेर सकेर यहाँ बोक्ने दाखि चाहिँ।
साबुन चाहिँ कहाँ छ र यहाँ फेरि?
अनि कहाँ फेवातालको फोटो पो हालिरहेको छ त?
अचारलाई तपाईँले लाउनु भएको आमको अचार? दिदी आमको अचार लाउनु भएको? कस्तो मिठो रहेछ यार। ए ए
जहिले ल्याउनुहुन्छ हौ आमाले?
ए
अनिहरू मात्रै ल्याएको छु, यसो चिसोहरू त लिएको छुइनँ। आज चाहिँ चारवटा।
बिचरा आफै सबैले यहाँ मिलेर यसरी लाउँछ यार चिसोहरू, खाजा खाजा।